एक्सट्रिम विश्वकप विशेष brought to you by Extreme Energy Drink, Slavika IVF and Research Center.
विश्व फुटबलको महाकुम्भ मेला सन् 2026 को समूह चरणका खेल आइतबार बिहान सकिँदैछन्। अहिलेसम्म 22 राष्ट्र नकआउट चरण अर्थात् टप 32मा प्रवेश गरेका छन्। आइतबार बिहान सबै 32 राष्ट्रको टुङ्गो लाग्नेछ। समूह चरणबाटै केही नाम चलेका टोली बाहिरिँदा केप भर्डले सनसनी मचाउँदै नकआउट चरणको यात्रा तय गरेको छ। यसले प्रतियोगिताको रोमाञ्चकता बढ्दो देखिन्छ। अब चर्चा गरौँ आइतबार बिहान हुने समूह चरणका अन्तिम 6 खेलबारे। समूह एलका दुई खेल, पानामा भर्सेस इङ्ल्यान्ड। समूह एल अन्तर्गत शीर्ष स्थानको इङ्ल्यान्ड र पुछारको पानामा भिड्दैछन्। खेल नेपाली समयअनुसार शनिबार बिहान 2:45 बजे न्युयोर्क न्युजर्सी स्टेडियममा हुनेछ। प्रतियोगिताबाट बाहिरिएको पानामा सुखद अन्त्यको खोजीमा हुँदा इङ्ल्यान्डलाई भने जित या बराबरीले पुग्नेछ। समान दुई खेलमा इङ्ल्यान्डको 4 अङ्क र पानामाको 0 छ। सन् 1966को विश्व विजेता टोली इङ्ल्यान्ड बलियो देखिएको छ। ह्यारी केन नेतृत्वको यो टोलीले समूह चरणको पहिलो खेलमा क्रोएसियासँग 4-2को जित र दोस्रो खेलमा घानासँग 1-1को बराबरीमा रोकिएको थियो। पानामा घाना र क्रोएसियासँग समान 1-0को पराजय बेहोरेको थियो। हेड टु हेडमा अहिलेसम्म एक खेल भएको छ, जसमा इङ्ल्यान्ड 6 गोल अन्तरले विजयी हुँदा ह्यारी केनले ह्याट्रिक गरेको नतिजा छ। Player to watch Harry Kane, England. इङ्ल्यान्डका कप्तान ह्यारी केन प्लेयर टु वाचमा हुनेछन्। क्रोएसिया विरुद्ध एक्लै 2 गोल गरेका केन राष्ट्रिय टोलीबाट सर्वाधिक गोल गर्ने खेलाडी पनि हुन्। उनले 81 अन्तर्राष्ट्रिय गोल गरेका छन्। सन् 2018को विश्वकपमा 6 गोलका साथ उनले गोल्डेन बोट अवार्ड पनि जितेका थिए। उनका अलावा जुड बेलिङ्गम र बुकायो साकामाथि नजर हुनेछ। अडालबर्टो कारास्किला, पानामा। पानामाको मिडफिल्ड लाइन एक्लै सम्हाल्न सक्ने खुबी भएका अडालबर्टो प्लेयर टु वाचमा हुनेछन्। आफ्नो टोलीलाई सुखद विदाईमा सघाउन उनले उत्कृष्ट प्रदर्शन गर्नु आवश्यक छ। उनले 3 अन्तर्राष्ट्रिय गोल गरेका छन्। क्रोएसिया भर्सेस घाना। समूह एल अन्तर्गतको खेलमा क्रोएसिया र घानाको टकराव हुनेछ। दुवै टोली अघिल्लो चरणमा पुग्न जितको विकल्प हुने छैन। बराबरीले कुनै एक टोलीको मात्रै सम्भावना हुने देखिन्छ। खेल नेपाली समयअनुसार आइतबार बिहान 2:45 बजे फिलाडेल्फिया स्टेडियममा हुँदा सबैको नजर हुनेछ। घानाले काला जादु मार्फत च्यालेन्ज गरिरहेको चर्चा चलेका बेला खेलको रोमाञ्चकता बढ्ने अर्थात् रोमाञ्चक हुने अनुमान गर्न सकिन्छ। अघिल्ला खेलमा क्रोएसिया इङ्ल्यान्डसँग 4-2को हार र पानामासँग 1-0को जित निकाल्दै 3 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा छ। घानाले इङ्ल्यान्डसँग 1-1को बराबरी खेल्दा पानामामाथि 1-0को जित निकाल्दै 3 अङ्क बटुलेर दोस्रो स्थान कब्जा गरेको अवस्था छ। यी दुई टोली पहिलो पटक आमने सामने हुँदा कडा टक्कर हुनेछ। Player to watch Luka Modric, Croatia. क्रोएसियाका कप्तान तथा लेजेन्ड मिडफिल्डर लुका मोड्रिच खेल जीवनको उत्तरार्धमा छन्। 40 वर्षीय मोड्रिच सुखद विदाईको खोजीमा छन्। पाँचौं विश्वकप खेलिरहेका उनले राष्ट्रिय टोलीबाट 29 अन्तर्राष्ट्रिय गोल पनि गरेका छन्। जोर्डन आयु, घाना। टोलीका कप्तान तथा सबैभन्दा अनुभवी फरवार्ड जोर्डन आयुमाथि नजर हुनेछ। भरपूर अनुभव बोकेका आयु क्रोएसियामाथि हाबी हुन सक्छन्। घानाको राष्ट्रिय टोलीबाट उनले 33 अन्तर्राष्ट्रिय गोल गरेका छन्। समूह केका दुई खेल, कोलम्बिया भर्सेस पोर्चुगल। समूह के अन्तर्गत क्रिस्टियानो रोनाल्डो कप्तानी रहेको पोर्चुगल कोलम्बियाको सामना गर्नेछ। खेल नेपाली समयअनुसार आइतबार बिहान 5:15 बजे मायामी स्टेडियममा हुन लागेको हो। समान दुई खेलमा 6 अङ्क बटुल्दै तालिकाको शीर्ष स्थानमा रहेको कोलम्बिया नकआउट चरणमा पुगिसकेको छ। 4 अङ्कका साथ दोस्रो स्थानको पोर्चुगलले बराबरी या जित निकाल्दा अघिल्लो चरण प्रवेश गर्नेछ। कोलम्बियाले उज्बेकिस्तानलाई 3-1 र डिआर कङ्गोलाई 1-0 गोल अन्तरले पराजित गरेको थियो। यता पोर्चुगलले डिआर कङ्गोसँग 1-1को बराबरी खेल्दा उज्बेकिस्तानमाथि 5-0को शानदार जित निकालेको थियो। यी दुई टोली एकपटक भिड्दा खेल 0-0को बराबरीमा सकिएको नतिजा छ। Player to watch Cristiano Ronaldo, Portugal. आधुनिक विश्व फुटबलका सुपरस्टार मध्येका एक क्रिस्टियानो रोनाल्डो प्लेयर टु वाचमा हुनेछन्। सर्वाधिक 145 अन्तर्राष्ट्रिय गोल गर्ने एक्ला खेलाडीदेखि लगातार छैटौँ पटक विश्वकपमा गोल गर्ने खेलाडीको विश्व रेकर्ड उनको नाममा छ।
विश्वकपमा उनको गोल संख्या 10 पुगेको छ। खेल जीवनको उत्तरार्धमा रहेका रोनाल्डो विश्वकप ट्रफीका साथ विदाई हुन चाहन्छन्। पोर्चुगलका लागि रोनाल्डोको अलावा ब्रुनो फर्नान्डेस र राफेन पनि वाचमा हुनेछन्। Luis Diaz, Colombia. कोलम्बियाको राष्ट्रिय टोलीबाट 22 अन्तर्राष्ट्रिय गोल गरेका लुइस डियाज विङ्गर भूमिकामा देखिनेछन्। विश्वकपमा एक गोल र असिस्ट पनि गरिसकेका लुइसमाथि ठूलो भरोसा हुनेछ। कप्तान तथा स्ट्राइकर जेम्स रोड्रिगेजसँग कम्बिनेसन मिलाउन सक्ने र टोलीलाई जित निकाल्न सक्ने खुबी उनमा छ। DR Congo versus Uzbekistan. समूह के अन्तर्गतकै खेलमा पुछारका दुई टोली DR Congo र उज्बेकिस्तान प्रतिस्पर्धामा उत्रिनेछन्। खेल नेपाली समयअनुसार आइतबार बिहान 5:15 बजे एटलान्टा स्टेडियममा हुनेछ। प्रतियोगिताबाट बाहिरिएको उज्बेकिस्तान सुखद विदाईको रणनीतिमा हुँदा अघिल्लो चरण प्रवेशको झिनो आश राखेको कङ्गोले यो महत्त्वपूर्ण खेल खेल्नेछ। अघिल्लो खेलमा कङ्गोले पोर्चुगलसँग 1-1 को बराबरी खेल्दा कोलम्बियासँग 1-0 को हार बेहोरेको थियो। उज्बेकिस्तान भने कोलम्बियासँग 3-1 र पोर्चुगलसँग 5-0 को लज्जास्पद हार बेहोर्न पुग्यो। अङ्क तालिकामा कङ्गोको 1 अङ्क छ। यी दुई टोली पहिलो पटक भिड्न लागेका हुन्। Player to watch Yoane Wissa, DR Congo. DR कङ्गोका मुख्य स्ट्राइकर तथा हतियार योआने विसामाथि नजर हुनेछ। पोर्चुगल विरुद्धको खेलमा कङ्गोका लागि ऐतिहासिक गोल गरेका विसाले आक्रामक शैली खेल पस्किने गर्छन्। उनले 8 अन्तर्राष्ट्रिय गोल गरेका छन्। एल्डोर सोबुरोडोभ, उज्बेकिस्तान। उज्बेकिस्तानका स्ट्राइकर तथा कप्तान एल्डोर भरपर्दा अनुभवी खेलाडी हुन्। इटालियन सिरिए खेलिसकेका उनीसँग युरोपियन फुटबलको अनुभव छ। कप्तान एल्डोरले 46 अन्तर्राष्ट्रिय गोल गरेका छन्। समूह जेका दुई खेल, अल्जेरिया भर्सेस अस्ट्रिया। समूह जे अन्तर्गतको खेलमा दोस्रो र तेस्रो स्थानका दुई टोली अल्जेरिया र अस्ट्रिया भिडन्तमा उत्रिनेछन्। खेल नेपाली समयअनुसार 7:45 बजे कान्सास सिटी स्टेडियममा हुन लागेको छ। समान दुई खेलमा समान 3-3 अङ्क बटुलेर अघिल्लो चरण प्रवेशमा निर्णायक खेलमा दुवै टोली जित्नकै लागि मैदानमा उत्रिने पक्का छ। यो खेल दर्शनीय हुने अनुमान गर्न सकिन्छ। अल्जेरिया पहिलो खेलमा अर्जेन्टिनासँग 3-0 को हार र जोर्डनमाथि 2-1 को जित दर्ता गरेको थियो। अस्ट्रियाले जोर्डनमाथि 3-1 को जित र अर्जेन्टिनासँग 2-0 को हार बेहोरेको थियो। हेड टु हेडमा एकपटक भेट हुँदा अस्ट्रिया विजयी भएको नतिजा छ। Player to watch Riyad Mahrez, Algeria. कप्तान तथा विङ्गर रियाद महरेज अल्जेरियाका मुख्य हतियार हुन्। इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीबाट फुटबल खेलिसकेका अनुभव बोकेका यी खेलाडी विपक्षीमाथि हाबी हुन सक्छन्, तर यो विश्वकपमा उनले जादु छर्न सकेका छैनन्। ड्रिबल र पासका लागि माहिर यिनले 31 अन्तर्राष्ट्रिय गोल गरेका छन्। मार्को अर्नाउटोभिच, अस्ट्रिया। अस्ट्रियाका भेटरान स्ट्राइकर तथा मुख्य आक्रमणकारी हतियार मार्कोले सर्वाधिक 47 अन्तर्राष्ट्रिय गोल गरिसकेका छन्। यी भेटरान स्ट्राइकरको बलमा अस्ट्रिया नकआउट चरणमा पुग्ने दाउमा रहेको छ। Jordan versus Argentina. समूह जे अन्तर्गतकै खेलमा जोर्डनले साबिक विजेता अर्जेन्टिनाको सामना गर्नेछ। डलास स्टेडियममा आइतबार बिहान 7:45 बजे हुने यो खेल हेर्न लायक हुनेछ। एक खेल अगावै नकआउट चरणमा पुगेको अर्जेन्टिना तुफानी लयमा छ। प्रतियोगिताबाट बाहिरिएको जोर्डन सुखद विदाई हुन चाहन्छ। समान दुई खेलमा अर्जेन्टिना 6 अङ्कका साथ शीर्ष स्थान कब्जा गर्दा जोर्डनको 0 अङ्क छ। अघिल्लो खेलहरूमा अर्जेन्टिनाले अल्जेरियालाई 3-0 र अस्ट्रियासँग 2-0 को स्पष्ट जित निकालेको थियो। जोर्डन अस्ट्रियासँग 3-1 र अल्जेरियासँग 2-1 गोल अन्तरले पराजित भएको टोली हो। यी दुई टोली पहिलो पटक भिड्न लागेका हुन्। Player to watch Lionel Messi, Argentina. आधुनिक विश्व फुटबलका सुपरस्टार तथा अर्जेन्टिनी कप्तान लियोनल मेसीमाथि सबैको नजर हुनेछ। यो विश्वकपमा सर्वाधिक 18 गोलको नयाँ रेकर्ड राख्नेदेखि ह्याट्रिकसम्म गरेका मेसी चर्चाको शिखरमा छन्। गोल्डेन बुट दौडमा सर्वाधिक 5 गोल गरेर अग्रस्थान कायम उनले गरेका छन्। जोर्डन विरुद्ध उनले गोलको वर्षा गर्न सक्ने अनुमान गर्न सकिन्छ। उत्कृष्ट लयमा रहेका मेसीले 119 अन्तर्राष्ट्रिय गोल गरेका छन्, जुन दोस्रो सबैभन्दा धेरै अन्तर्राष्ट्रिय गोल सङ्ख्या हो। मेसीका अलावा अल्भारेज र रोड्रिगो डेपोल वाचमा हुनेछन्। Musa Al Tamari, Jordan. Winger Musa Al Tamari जोर्डनका मेसीका रूपमा परिचित छन्।
ड्रिबलिङ र तीव्र गतिको शैली उनको खेलमा देखिन्छ। उनी अर्जेन्टिनी डिफेन्डरका लागि घातक बन्न सक्छन्। उनले जोर्डनको राष्ट्रिय टोलीबाट 24 अन्तर्राष्ट्रिय गोल गरेका छन्।